आलु फल्दैछ। मटर फल्नु सुरु भयो। यहाँ भन्यो त के रातो बनाएछ के?
मर्निङ।
ल आज भने पनि मौसम चाहिँ खराब छ हेर्नुहोस् है, पुरै बिहान त जाडो पनि भइरहेछ आज त। ल लागेको अब चाहिँ बिहानको ड्युटी डेरी। आज त बिहानदेखि जाडो एकदमै बेसी छ है, पुरै धुम्म लागेर है के कस्तो दिन बिग्रिरहेछ, एकदमै पुरै दिन बिग्रिरहेछ नि त। अनि पानी परिदियो भने चाहिँ राम्रो हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ उक्रिन्थ्यो होला, पानी पर्नु सक्दैन है। अनि यस्तो खालको दिन भइरहेछ पुरै एकदमै हो। सर हावा आउँदा त झन् यति साह्रो चिसो हुँदैन रहेछ आम्मामा। होइन हौ, यो खालको मौसम चाहिँ हाम्रोतिर मात्रै हो कि सबैतिर यस्तो छ हौ? कस्तो दिन भइरहेछ एकदमै धुम्म लागेर, एकदम पानी पनि पर्नु सक्दैन, पुरै बिग्रिएको छ दिन चाहिँ है, यस्तो खालको भइरहेछ। ल मौसम चाहिँ हेरिहाल्नुहोस्, आज बिहानदेखि नै खतम भइगएको छ। गाउँ चाहिँ यस्तो देखिरहेको छ है आज, पुरै धुम्मले है फगीले केही पनि नदेख्ने भइरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र डेरी पुगेर पनि म चाहिँ फर्किँदैछु। अनि मौसम चाहिँ के भएको यस्तो है, पुरै एकदमै उयो भइरहेछ है। अनि हजुरहरूकोतिर के कस्तो छ मौसमहरू है, यसो जानकारी दिनुहोस् है। हाम्रोतिर चाहिँ अब एकदमै यस्तो कति दिन भइसक्यो यस्तो पुरै धुम्म यस्तो उयो लागिरहेछ है। पानी आउनु पनि सक्दैन, पानी आयो भने चाहिँ क्लियर हुन्थ्यो होला, पानी पनि आउनु सक्दैन, त्यस्तो खालको भइरहेछ है। र आज दिनभरिको भ्लगिङमा है यसो के हुनेछ हेर्दै जाउँ। दुईजना के गर्दैछ बिहानै? हँ? खै गुड मर्निङ भनिदियो लु।
Good morning.
Good morning सबैजनालाई। छिटो।
यसरी गर न, यसरी भन्नु।
छिटो।
मर्निङ।
सबैजनालाई।
सबैजनालाई।
लु भाइ।
गुड मर्निङ सबैजना, हाम्रो नमस्ते।
त्यसरी भन्नुहोस् लु त, फेरि भनिदेऊ। कसरी भन्नु सुन्यो दादाले, ए भाइले? यता चाहिँ दाजु, यता चाहिँ भाइ हो फेरि है। लु छिटो।
भन न।
नभन्ने?
गुड मर्निङ सबैजना, हाम्रो नमस्ते।
लु।
लु।
बिर्स्यो? ए ल।
गुड मर्निङ भन। गुड मर्निङ भन।
डेरी पुगेर पनि आइपुगेँ म चाहिँ घरमा। अब घरको ड्युटी फेरि हो। दाना माको पनि बालिदिएको। कस्तो चिसो है, जाडो न जाडो साँझ त। खै गुड मर्निङ नमस्ते।
आँखा गलेन है मेरो।
छिटो न, गुड मर्निङ नमस्ते।
गुड मर्निङ नमस्ते हाम्रो युट्युब फ्यामिली सबैजनालाई। बिहान चाहिँ म चाहिँ भाँडा धोएर आएको, जाडो भएर यहाँ आएको, ताप्न आएको कि रेहानलाई।
अब चाहिँ हल्का घाम लाग्दैछ, अलिकति तातो हुन थाल्यो। नानीहरू चाहिँ यहाँ खेलिरहेको छ तातोमा है। ल अब चाहिँ बारीमा काम गर्नु लागेको, अलिकति गरम पनि भयो, तातो पनि भयो। ल आज भने चाहिँ हिजो रहेको काम गर्नुपर्ने छ। पहिलो नम्बर चाहिँ यहाँनिर आलु भएको जति चाहिँ सबै उकेर लगाइदिनु पर्ने छ। अनि यो तल्लोमा चाहिँ अलिक राम्रो छ आलु, यो चाहिँ यहाँ पनि लगाइदिन्छु उकेर है। मटर पनि उकेर लगाइदिन्छु, सिटा लाउनु। आजको काम चाहिँ त्यस्तै हुनेछ हो। त्यहाँ पर पनि राम्रो छ आलु, त्यहाँ पर पनि, त्यहाँ पनि लगाइदिनु पर्ने छ। आँटा कोदालो चाहिँ यहाँनिर छ, हिजै राखिरहेको छु। यहाँदेखि सुरु गर्छु माटो लाउनु चाहिँ। साग पनि रोपेको थियो, राम्रो भएको छ है साग पनि यहाँनिर। आज भनेपछि भएन काम।
तिम्रो चाहिँ के काम छ भन त? अब यो गोडिदियो कि त्यहाँदेखि म फट्टा टोकेर लाउँछु ल।
पन्जै ल्याइनँ मैले।
हँ?
तपाईँ खोइ पन्जा?
पन्जा कहाँ मेरो पनि नपाएर हेर्नु नि। यो गोडिदेऊ नि सबै के, त्यहाँदेखि म चाहिँ लाउँछु भट्टाभट। कस्तो मजाको साग आएछ यहाँनिर, माटो लगाइदिएछु लाउनु चाहिँ। यो साग पनि अब चाहिँ दामी हुन्छ होला, माटो लगाइदिएपछि अझै राम्रो हुन्छ यो साग। दामी खालको साग पनि रहेछ हो। ल यहाँ चाहिँ अस्ति बिच खनेको, फेरि झार पलाएर ऊ चाहिँ बिच खन्ने, झार निकाल्ने, म चाहिँ माटो दिँदैछु आलुलाई। र आलु चाहिँ हाम्रो चाहिँ योपालि त्यति खास भएन, पत्ला पत्ला छ, पत्ला पत्ला छ।
आलु चाहिँ यस्तो छ साथीहरू, हेर्नु आलु नपलाएर
इस नपलाएको आलुहरू यो चाहिँ। ए यो त पलाएन यस्तो हुँदो रहेछ है साँच्ची।
उहाँ पर पलाएको थिएछ कि बाहिर निस्केछ अस्ति बिच खन्दाखेरि बाहिरै टुसाएर मैले हालिदिएँ।
अँ कोही कोही बोट चाहिँ राम्रो आएको रहेछ कि, त्यो बोटमा नि कस्तो मजाले फलेको छ हौ आलु, कत्रो कत्रो भएको छ,
त्यहाँदेखि खानेलाई भएछ। ए बोलेर आउँदा हुने रहेछ अब।
ठुल्ठुलो भएको रहेछ।
ए हेरौँ त।
ओ हो देख्यौ कस्तो मजाले फल्ने खालको आलु रहेछ।
ए
लु हेर्नुहोस् त, एक दुईवटा बोट चाहिँ उयो भएको छ, तर यी यत्रो यत्रो देख्यौ मैले होइन नि, फल कत्रो कत्रो फलेको छ।
फल्दैछ है, तर त्यस्तो बेसी छैन।
ऊ माथि पनि कत्रो कत्रो फलेको छ हौ।
खानुपर्छ अब, कोटाउनु थाल्नुपर्छ बोल्ने।
फल्दैछ नि हौ यहाँनिर, ठुल्ठुलो भएको रहेछ हौ आलु त यसमा।
छुट्टिन्छ छ नि फेरि।
ए हो आलु फल्दैछ हाम्रो।
के ल्याइदेऊ नानी भन्दै थियो ईशाले। बहिनीलाई।
सक्यौ
सके सके त।
गोडेर? मैले त सबै यहाँनिर माटो लगाइदिइसकेँ मटरलाई।
मलाई
ल माटो लाउने अरे हेरौँ त हाम्रो रन्जुले। ल न छिटो न, त्यता म गर्छु नि।
उता चाहिँ
ल कतिको पारा ल्याउँदैछ हेरौँ त। मजाले लगाइदियो ल, फल्छ नि मजाले। अँ यतापट्टि पनि लगाऊ, दुईपट्टि पाराले, एकपट्टि कहाँ उयसलाई पनि लगाइदेऊ है, के अरे सागको त्यो उयसलाई मजाले लगाइदेऊ ल। के गरेको त्यहाँ बसेर? हँ मुलीको बिउ पनि निकै फुल्न थाल्यो अब चाहिँ यहाँनिर। त्यो साग पनि अब चाहिँ डुकाउन थालेछु। ल है अब चाहिँ हाम्रो पनि मटर फुल्नु सुरु भएछ यहाँनिरै।
सोध्दै थियो नि त म। सोध्दै थियो नि त त्यो बहिनी।
ल अब भने चाहिँ सक्यो है आज चाहिँ आलुबारी पनि गोडगाड बनाएर पनि उयो पनि हालेर के अरे माटो पनि हालेर सक्यौँ है। र अब चाहिँ गएको घरमा, घरमा गएर फेरि अर्को कामहरू के हुन्छ है, फेरि त्यही हुन्छ कामहरू। अनि हाम्रो चाहिँ त्यही हो, काम त कहिले पनि सकिँदैन है, कन्टिन्यू नै हुन्छ काम त। यहाँ सफा गरेको कि सबै डढाइदिएको, पुरा मैला भएर यहाँ चाहिँ। यहाँ चाहिँ रन्जुले खन्दैछ। के रोप्नु अरे यहाँ भन्ने हो त?
यहाँ अहिले के हुन्छ?
के फुल अरे? क्यानाडुला, क्यानाडुला फुल अरे।
क्यानाडा
के?
डेलिया निस्के जस्तो लाग्यो नि।
ए त्यहाँ डेलिया छैन,
छैन,
डेलिया होइन त्यो अर्को उयो थियो नि,
यो चाहिँ रहेछ अन्डा। ला गयो अन्डा।
के हो यो चाहिँ सबै झ्यास यहाँनिर सफा गरेर। आम्मामा हाम्रो भाइ हेर त।
मल हाल्नु पर्ने, मल बोक्नु न अब तपाईँको मल।
हँ ल त्यो कहाँ राखिदिने त्यसलाई?
त्यसलाई
त्यो राखिदिने।
यहाँ राख न। यो एउटा हो नि।
यहाँ पनि मटर त राम्रो आउँदो रहेछ। सिटाहरू ड्याम्मै लगाइसकेछ, तल्लो गर माथिल्लो गर। यताबाट चाहिँ उकालो चाहिँ यस्तो देख्छ है पुरै। आज चाहिँ दिन धुम्मिरहेछ अहिले चाहिँ। खोलाहरू पनि छ्यापछुपै सुक्यो, अब चाहिँ छैन। पानी आइदियो भने त अलिक हुन्थ्यो होला, पानी पनि आउनु सक्दैन है। दिन चाहिँ यस्तो धुम्मिरहेछ हो। म चाहिँ यो उकालो घर जाँदैछु, तल बारीमा आएको थिएँ। अहिले चाहिँ खोर्सानीको रोपी यस्तो खालके लागेर चाहिँ। यहाँ पनि दामी रहेछ मटर त, राम्रो आएको रहेछ अलिअलि भए पनि। यहाँ चाहिँ फुल्नु सुरु भएको रहेछ मटर, निकै ठुल्ठुलो भएर फुल्दै रहेछ। त्यहाँनिर चाहिँ आगो पनि बालिरहेछ, धुवा आउँदैछ है, आगो बालेछ। सागबारी यहाँ पनि दामी छ है, मजाको साग है, परसम्म छ। हाम्रो कोको त यहाँ सुतिरहेको रहेछ। कोको यहाँ सुतेको? आइज जाउँ घर आइज। आगो हालिदिए भयो? हँ? दानामा आगो लगाए? कराएको तिमीहरू, हुँ? बेलुका घाँस चाहियो? घाँस चाहियो तँलाई नि? भाइ, के गरेको? हँ? दाना पकाएको? हँ? आगो तापेको? अनुहार त रातो न रातो बनाएछ, के गर्यो? हँ?
यहाँ के भयो?
खोइ, हात काट्यो, हात काट्यो। आम्माम, लु, खतरनाक मान्छेले ल्याउँदो रहेछ। लु, लु। आम्माम, कडा छ हाम्रो भाइ। लु, यस्तो काम गर्छ अन्त। बिस्तारै उँधो सडकपट्टि ढली जाला है फेरि। ल। मान्दैन त नि, नगर भन्दा। हामी चाहिँ सिटा चाहिँ यसरी बिटा बनाएर राख्छौँ है। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ बर्खामा दाना पकाउनु चाहिँ यति राम्रो हुन्छ है। यो सिटा चाहिँ पानी झरीमा टक्कै हो। अनि यहाँ चाहिँ छाजन लगाइदियो है, छाजन लगाइदिएर चाहिँ टक्कै सेफ्टी बनाएर राख्नुपर्छ हो। आज पनि दिन चाहिँ अब एकदमै बिग्रेरै गयो भनौँ न है, राम्रो पनि भएन, घाम पनि लागेन है। अनि अब रात पनि परिसकेको छ, अनि बेलुकाको धन्दाहरू गर्ने बेला मेरो चाहिँ गाईहरू दुहुने बेला भइसकेको छ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।